पहिलो हो नामनिष्ठा। श्रुति स्मृति वेद पुराण शास्त्रहरूको तत्तत् ग्रन्थहरूमा बताइएका नियम आचरणहरू गरेर जुन पुण्य प्राप्त हुन्छ त्योभन्दा लाख गुणा बढी पुण्य एकपटक राम, एकपटक कृष्ण, एकपटक राधा भन्नाले प्राप्त हुन्छ। निष्ठापूर्वक, विश्वासपूर्वक, श्रद्धा र विश्वासपूर्वक यदि राधा नाम लिइन्छ भने, कृष्ण नाम लिइन्छ भने त्योभन्दा ठुलो पुण्यहरू केही पनि छैन रे। शास्त्र पनि भन्छन् र सन्तहरू पनि भन्छन्। त्यसैले नाममा रुचि हुनु पर्यो। जसरी भोजनमा रुचि हुन्छ नि, कसैलाई गुलियो बढी मनपर्छ, कसैलाई पिरो मनपर्छ, अमिलो चटपट मनपर्छ। आफ्नो आफ्नो स्वभाव अनुसारका रुचि हुन्छन् भोजनमा पनि। कसैलाई चिल्लो मनपर्छ, कसैलाई चाहिँ चिल्लो मन पर्दैन। त रुचि भगवानको जपप्रति हुनु पर्यो, नामप्रति हुनु पर्यो। यदि अध्ययनमा रुचि भएन भने पुस्तक खोल्ने बित्तिकै हाई हाई निद्रा सुरु हुन्छ। जुन कुरामा रुचि छैन त्यसमा मन लाग्दैन क्या। यदि भगवानमा पनि रुचि भएन भने मन्त्र जप गर्ने बित्तिकै निद्रा सुरु हुन्छ, आलस्य सुरु हुन्छ, प्रमाद सुरु हुन्छ, मन दौडिन थाल्छ। अघिसम्म मन थिर थियो, हातमा झोलीमाला लिएपछि मन चाहिँ दौडियो, कहाँ कहाँ पुग्छ पुग्छ, यो काम बाँकी छ, त्यो काम बाँकी छ, भाँडा माझ्न बाँकी छ, घर सफा गर्न बाँकी छ, कस कसलाई फोन गर्न बाँकी छ, ती दिमागमा आउँछन्। रुचि भएन भने हेर्नुहोस् है, एकदम सत्य कुरा। रुचि भयो भने चाहिँ भगवानकै चिन्तन हुन्छ, वृन्दावनको चिन्तन होला, तीर्थयात्राको चिन्तन होला, धामको चिन्तन होला। आहा, अब त द्वारिका जाने पनि दिन आउँदैछ, द्वारिकापुरी कस्तो छ होला। म चाहिँ बाल्यकालमा पुगेको थिएँ, मेरो सोचाइमा द्वारिकापुरी यस्तो छ भन्ने थियो। जस्तो अब 9-10 वर्षको उमेरमा, बालमुकुन्दजी 9-10 वर्षको उमेरमा गएर बसेको ठाउँ अब 25 वर्षौँ वर्षपछि सोच्दाखेरि त त्यो अलग जस्तो लाग्दो रहेछ कि। त्यो समुद्रको किनार, गोमती नदीको तट, भक्तलाई लानुभन्दा पहिले आफू पुग्नु पर्यो जस्तो लाग्यो मलाई चाहिँ। 300-400 भक्त लिएर जाने, अनि त्यसपछि गएर त्यहाँ बिजोग गर्ने हुन्छ कि भन्ने जस्तो लागेर म त नजिकै चाहिँ मानेको थिएँ, कहाँ नजिक हुनु भगवान्, हिँडेको छ हिँडेको छ, भागेको छ भागेको छ। 4-5 दिन लगातार दौडेपछि बल्ल पुगियो। अनि बाल्यकालका ती आँखाले देखिरहेको ठाउँ, केटाकेटी अवस्थामा देखिरहेको ठाउँ अहिले हेर्दाखेरि चाहिँ अर्कै जस्तो लाग्यो। यद्यपि तीर्थ तीर्थ हो। गोमती नदीको तट, त्यो नदीको पानी सुक्छ क्या, हजुरले कतिको ख्याल गर्नुभयो होइन? बिहानमा जल पुरै भरिन्छ, दिउँसोमा पुरै सुक्छ। त्यतिखेर हामी केटाकेटी हुँदाखेरि चाहिँ त्यो नदी तर्थ्यौँ कि हिँडेरै पारी गयो, कहिलेकाहीँ पानी भरिन्थ्यो, आउँदाखेरि वारी आउन पाउँथेनौँ, अनि डुङ्गा बोलाएर डुङ्गामा वारी आउनु पर्ने हुन्थ्यो। त्यो अहिले पनि त्यस्तै रहेछ। बिहानमा गोमती नदीको स्नान भनेर नदीमा स्नान गर्यो, दिउँसो केही पनि छैन, पुरै सुक्खा छ, साँझ फेरि भरिने। कहिलेकाहीँ यसो चिन्तन गर्दाखेरि, जप गर्दाखेरि, ओहो त्यो द्वारिका नगरी, त्यो भेट द्वारिका, ती नागेश्वर ज्योतिर्लिङ्ग कस्तो भयो होला, के होला भन्ने लाग्थ्यो। अहिले खासै परिवर्तन केही पनि खासै रहेनछ। यद्यपि सोचाइमा जुन सोचिन्थ्यो त्योभन्दा फरक पाइयो अहिले। त्यतिखेर बालकको दृष्टिले हेरिन्थ्यो, अब अहिले अलिकति मेच्योर्ड भयो। त जप गर्दाखेरि, चिन्तन मनन गर्दाखेरि तीर्थको स्मृति हुनु राम्रो कुरा हो। अरू के स्मृति हुनु राम्रो हो? जप गर्दाखेरि आफ्ना मृत भएका बुबा आमालाई स्मृति गर्नु राम्रो हो कि होइन?
होला कि नहोला? जप गर्दै गर्दाखेरि पुराना पुराना घटनाक्रमहरू याद आउनु, हो। जप गर्दाखेरि यदि बुबा आमाको मृत आत्मा अथवा मृत पितृहरूको स्मृति भयो भने त्यो नराम्रो चाहिँ होइन, उहाँहरूले पुण्य प्राप्त गर्नुहुन्छ। त सबभन्दा उत्तम चाहिँ भगवत स्मृति नै हो। भगवानको चरणको स्मृति, भगवानका आँखाहरूको स्मृति, चिन्तन के, भगवानको चित्रपटको चिन्तन, भगवानको स्वरूप चिन्तन जप गर्दै गर्दा भयो भने त्यो चाहिँ उत्तम हुन्छ। कतिपय व्यक्तिहरूले पूर्व घटित घटनाहरूलाई स्मृति गर्नुहुन्छ। अब जीवन त कट्यो नि त, 30 वर्ष कट्यो, 40 वर्ष कट्यो, 50 वर्ष कट्यो। ती यात्राक्रममा कति घटनाहरू भए, कति राम्रा घटना भए, कति नराम्रा घटना भए, कतिले सहयोग गरे, कतिले असहयोग गरे, कतिले दुःख दिए, ती स्मृति पनि हुन्छन्। तर जब निष्ठा नाममा अति निष्ठा हुन्छ त्यो अवस्थामा भनेको केवल केवल भगवानको स्मृति हुन्छ। सत्कर्म गर्दाखेरि कसरी गर्नु रे भने नि, सत्कर्म गर्दाखेरि, मन्त्र जप गर्दाखेरि मेरो जीवनको अन्तिम जप पनि हुन सक्छ यो। दान दिँदाखेरि मेरो जीवनको अन्तिम दान पनि हुन सक्छ यो। आरती गर्दै गर्दाखेरि भगवान भोलि गएर प्यारालाइसिस भइदियो भने, हार्ट एट्याक भएर मरियो भने फेरि मैले आरती गर्न कहाँ पाउँछु र भन्ने भाव र निष्ठाको साथमा गर्नु रे क्या। दान दिने बेलामा फेरि मैले दान दिन पाउँछु या पाउँदैन कुनै निश्चित छैन, कुनै ग्यारेन्टी छैन क्या। बाँसुरी बजाउँदै गर्दाखेरि के थाहा छ र जीवनमा फेरि बाँसुरी बज्छ कि बज्दैन? भगवानको भजनमा बजाउन पाइएको छ, गाउन पाइएको छ, सधैँ सही सलामत यो स्वास्थ्य रहन्छ अथवा यो शरीर रहन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। मेरो जीवनको अन्तिम पूजा हुन सक्छ, मेरो जीवनको अन्तिम दान हुन सक्छ, मेरो जीवनको अन्तिम यात्रा हुन सक्छ यो तीर्थयात्रा भन्ने भावको साथमा यदि गर्यो भने त्यो यात्रा, त्यो भावना, त्यो सेवा सर्वोपरि हुन्छ, सात्विक हुन्छ, शुद्ध हुन्छ। जपमा पनि, दानमा पनि, कुनै कर्ममा पनि यदि अभिमान लुकेको छ भने नि त्यो तामसी भजन हुन्छ, तामसी दान हुन्छ, सात्विक हुँदैन। जप गरेका छौँ, भगवान हजुरद्वारा दिएको यो शरीर, हजुरद्वारा दिएको यो जीवन, हजुरले प्रदान गरिबक्सेको यो समयलाई म हजुरकै सेवामा लगाइरहेको छु। हजुरले बक्सनु भएको समयलाई म हजुरकै सेवामा लगाइरहेको छु भन्ने भावले लगाउनु पर्दछ। त सबभन्दा पहिलो नियम हो नामनिष्ठा। के निष्ठा? नामनिष्ठा। पहिलो नामनिष्ठा, दोस्रो तुलसी निष्ठा। राम एक तापस तारी, नाम कोटि खल कुमति सुधारी। राम भगवानले रावणलाई तार्नुभयो, कृष्ण भगवानले कंसलाई उद्धार गर्नुभयो, तर कृष्णको नाम रामको नामले अहिले पनि लाखौं लाखलाई तारिरहेका छन्। त्यसैले रामको नाम कृष्णको नाम कृष्ण भगवान र राम भगवान भन्दा पनि भगवानका नामहरू धेरै शक्तिशाली छन्। त्यसैले अति निष्ठापूर्वक, अति श्रद्धापूर्वक भगवानको नाम जप गर्नु यो वैष्णवको पहिलो धर्म अथवा नियम अथवा निष्ठा। दोस्रो निष्ठा हो तुलसी प्रतिको निष्ठा। भक्त हौँ भन्छौँ तर घरमा तुलसीको मठ छैन भने नि त्यो घर त हो के बताउँ, श्मशान तुल्य हुन्छ रे, श्मशान घाट समान। जुन घरमा स्वाहा सदा हुँदैन, जुन घरमा धुपबत्ती आरती हुँदैन, जुन घरमा अतिथिको सेवा हुँदैन, जुन घरमा गौ सेवाको लागि केही न केही दान छुट्याइँदैन, जुन घरमा बिहान बेलुकी घण्ट शङ्ख बज्दैन, श्मशान तुल्यानि गृहाणि तानि, ती घरहरू मसान घाट समान नै हुन्। एउटा गजब कुरा बताउँ मैले, जुन घरमा तुलसी मौलाउँछन् नि, तुलसीको बिरुवा एकदम फैलिएर जाने, झाँगिएर जाने, विस्तार भएर जाने, आफै तुलसीका बिरुवाहरू उम्रिने, त्यो घरमा पक्का पक्का भगवानको वास छ भन्ने बुझ्नुहोला। त्यो घरका पितृहरू पनि तृप्त हुन्छन्, त्यो घरका सन्तानको पनि उज्जवल भविष्य हुन्छ, त्यो घरका सन्तानहरू कहिले पनि दुखी हुँदैनन्, त्यो घरमा सदैव भगवानको दृष्टिपात भइरहेको हुन्छ। जुन घरमा तुलसी महारानी मुस्कुराउनु भएको हुन्छ। प्रेमसँग भनौँ राधे राधे। अन्त कहीँ जानै पर्दैन, ज्योतिषीलाई गएर सोध्नै पर्दैन हाम्रो भाग्य के छ भनेर। तुलसी महारानीको सेवा गर्नुहोस्। यदि तुलसी महारानी खुसी हुनुहुन्छ भने भक्ति पनि मिल्छ, शक्ति पनि मिल्छ, कृपा पनि मिल्छ, सुख सम्पत्ति सबै कुरा मिल्छ। किनभने भगवान कृष्णकी चरण प्रिया हुन् तुलसी, कृष्ण चरण प्रिया। जहाँ तुलसी हुन्छन् त्यहाँ भगवान त पुग्नु भएकै हुन्छ। वृन्दावनको नाम वृन्दावन त्यसै कारणले परेको। वृन्दा भनेको तुलसी हो क्या। वृन्दाको वन थियो, तुलसीको झाडी थियो। भगवान त्यहाँ गएर नबसे कहाँ बस्ने? अनि भन्नु त, मथुरामा जन्मिनुभयो, त्यहाँबाट गोकुल जानुभयो, त्यहाँ पनि भगवानलाई मन लागेन, कहाँ जानुभयो? वृन्दावन गएर बस्नुभयो। अधिकाधिक समय त वृन्दावनमा। अहिले पनि एउटा गजब रहस्य कुरा बताउँछु यहाँहरूलाई मैले। कंसलाई मार्नको निमित्त जुन मथुरामा भगवान जानुभयो, उहाँ त भगवानको पृथक रूप थियो। भगवानको बाल्य रूप त भगवानको रास रचैया रूप, रासधारी सरकार त नित्य वृन्दावनमै निवास गर्ने गर्नुहुन्छ। अहिले पनि धेरै महात्माहरूले यस्ता घटनाक्रमहरू बताउनुहुन्छ कि वृन्दावनमा भगवानको नित्य निवास छ। किन? किनभने त्यहाँ वृन्दा महारानीको वास छ। हामी हिन्दू हौँ, सनातनी हौँ, वैदिक हौँ भन्ने, तर घरमा तुलसीको मठ नराख्ने गर्नु भनेको चाहिँ अत्यन्त अल्पज्ञता हो। यो हाम्रो अन्जानपन हो भन्ने बुझ्नुहोला। गुरुजी भाडामा बस्छौँ, कोठामा बस्छौँ, एउटा कोठा छ, एउटा कुनामा चाहिँ किचन, अर्को कुनामा बसाइ, कसरी तुलसी राख्ने भन्नुहोला। चाह्यो भने अरे जुन कोठामा दराज अट्छ, जुन कोठामा ठुलो ठुलो पलाङ अट्छ, जुन कोठामा किचनका सामग्री सबै भाँडाकुँडा सबै अट्छ, सानो एउटा सानो बिरुवा, सानो गमलामा के तुलसीको बिरुवा लगाउने, एउटा कुनामा राख्ने अवश्य गर्नुहोला। किनभने तुलसी महारानी जहाँ हुनुहुन्न त्यहाँ भगवान चाहिँ जानुहुन्न क्या। अति आवश्यक छ। वैष्णवहरूको तुलसीप्रतिको निष्ठा अगाध हुनुपर्छ, अगाध। हामी त भोजनमा पनि तुलसी प्रयोग गर्छौँ, जल पिउँदा पनि तुलसी प्रयोग गर्छौँ, हवन गर्दा पनि तुलसीकै डाँठ प्रयोग हुन्छ। जे काममा पनि, अन्तिममा मरेपछि पनि अन्त्येष्टि संस्कार गर्दाखेरि तुलसीकै प्रयोग हुन्छ, जन्मदेखि मृत्यु पर्यन्त। चाहे त्यो ठाकुर सेवा होस्, शालिग्राम सेवा होस्, हर कर्ममा घाँटीमा तुलसी छैन भने हामी पानी पनि पिउँदैनौँ। तुलसीद्वारा स्पर्शित नभएको वस्तु भगवानलाई स्वीकार नै हुँदैन।
सत्य कुरा यही नै हो। सारा ग्रन्थ पल्टाएर हेर्नुहोस्, भगवान श्री नारायणलाई, भगवान श्री हरिलाई, श्री रामकृष्णलाई अर्पण गर्नको लागि तुलसी अर्पित हुनैपर्छ।